तपाईँ बिर्तामोडको हो?
हजुर हो त नि, हो म चाहिँ बिर्तामोडको हो।
झापाली पर्नु भएको छ।
हजुरलाई यहाँ चिन्ने साथीहरू यहाँ मेरोमा कमेन्ट गर्न आउनु भएको छ है। नमस्कार दिदी भन्नुभएको छ। ल सबैजनालाई स्वागत छ।
स्वागत छ, ठ्याक्क मलाई इन्भाइट गर्ने बित्तिकै एसेप्ट गरेको, आफ्नो पूर्वतिरको जस्तै के लेख्नु
ठ्याक्क मलाई इन्भाइट गर्ने बित्तिकै एसेप्ट गरेको आफ्नो पूर्वतिरको जस्तै के लेख्नु के हो यो झम्का मगर्जीले? हजुर के बिजनेसम्यान हो हजुर?
छैन हजुर, के बिजनेस?
यहाँ साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ, हजुरलाई चिन्ने साथीहरू हुनुहुँदो रहेछ।
मलाई कसैले चिन्दैन।
हजुरलाई म भनौँ सेयर बजारको खेलाडी अरे नि त।
हजुर के गर्नुहुन्छ?
म त खासै केही छैन सर, म मिडिया पर्सन हो, म मिडियामा काम गर्छु।
मिडिया?
हजुर मेरो चाहिँ नारी टेलिभिजन छ, त्यो हजुर नागपोखरीमा छ।
नारी
हजुरले ज्वाला सङ्ग्रौला नारी टेलिभिजन भनेर सर्च गर्नुभयो भने अनि त्यहाँनिर धेरै मेरो भिडियोजहरू देख्न पाउनुहुन्छ। म चाहिँ विशेष गरी त्यो टेलिभिजनको पर्दा मार्फत अलिकति भोइसलेस वुमनहरूको चाहिँ आवाजहरू उठाइदिने काम गर्छु। त्यस्तै हो, अरू खासै केही छैन।
अनि हामी भोइसलेस पुरुषहरूको आवाज कसले उठाइदिने?
भोइसलेस पुरुषहरूको लागि त हजुरहरू जस्तो हजारौँ यस्तो पर्फेक्ट पर्फेक्ट पर्सनालिटिजहरू हुनुहुन्छ।
आज भोलि पुरुषहरू बढी पीडित छन् हजुर।
त्यो पनि हो। म चाहिँ कस्तो भने अब साँच्चै नै अब कस्तो हुँदो रहेछ भने नि यो पीडा भन्ने कुरा खालि फिमेलमा मात्रै हुने भन्ने कुरा हुँदैन, मेलमा पनि हुन्छ। तर अब हामीले चाहिँ विशेष गरी अब महिलाहरू अति नै धेरै पीडित भएको अवस्थामा एउटा प्र्याक्टिस गरौँ न त भनेर त्यसमा फेरि नक्कली र सक्कली छुट्याएरै गर्छौँ है सर। हामी चाहिँ कोही कोही चाहिँ कस्ता हुन्छन् भने घरमा श्रीमानलाई कुटेर रुँदै रुँदै आएका हुन्छन्, त्यस्ताको आँसु पनि हामीलाई छुट्याउन आउँछ सर, don't worry.
यहाँ पुरुषहरू बिचरा, तपाईँलाई थाहा छ, पुरुषले घरमा डोमिनेट हुन्छ, बाहिर डोमिनेट हुन्छ। पुरुषले पैसा कमाएर हाम्रो समाजमा ल्याउनु नै पर्छ। कमाएन भने नारीको पैसामाथि बाँच्यो भने त्यसलाई 50 थरीको तपाईँको गाली खान्छन्। मलाई यस्तो लाग्छ आजको, I don't know, पहिला चाहिँ पक्कै पनि त्यस्तो थियो कि महिलामाथि अन्याय हुन्थ्यो, तर आजको दिन मलाई लाग्छ पुरुषहरू बढी पीडित छन् जस्तो मेरो मनको कुरा हो। साथीहरू बढी भन्नुहुन्छ त्यसबारेमा। तर तपाईँ घन्टीको केन्द्रीय सदस्य पनि हो।
हजुर हो सर, हो।
तपाईँ ज्वाला सङ्ग्रौला, तपाईँले
अब चिन्दै चिन्दै जानुभयो मलाई।
ए तपाईँको नाम मैले एक दुई पल्ट लिएको पनि थिएँ। तपाईँ त्यो दुर्गा प्रसाईमाथि मुद्दा हाल्ने पनि हजुर नै हो।
हो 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 हो।
त्यसो भए तपाईँले मेरो पनि भिडियो हेर्नुपर्छ।
ए हो, केमा भन्नु त, केमा? हजुरको फेसबुकमा हो?
अब त मैले त्यो प्रहरीले भनेपछि मैले त्यो गरिदिएँ, हाइड गरिदिएँ।
हजुर।
मेरो र परेको थियो।
I understand. थाहा छ, थाहा छ। ओके हो।
ए ल, त्यसो भए म तपाईँलाई फलो ब्याक गरेँ है। अब मैले बुझेँ। तपाईँ मलाई तपाईँको नम्बर चाहिँ पठाउनु होला।
स्योर हुन्छ, म हजुरलाई इनबक्स गरिदिन्छु, टिकटकै म्यासेज बक्समा चेक गर्नु होला। हामी झन्डै पूर्वतिरकै एकै एकैतिरका रहेछौँ।
मैले त त्यसै कारण मैले तपाईँ उताको झापाली हुनुहुन्छ भनेर भनेको त्यही कारणले।
हो झापाली हो नि हजुर, विराटनगरको हुनुहुँदो रहेछ। मेरो दाइ दिदीहरूले पनि विराटनगर महेन्द्र।
तपाईँले बुझ्नु भएन, झापाली त्यही सेन्सले मैले।
बुझेँ, मैले बुझेँ। हस् सर, खुसी लाग्यो भेटेर। आज ठ्याक्क हजुरले मलाई त्यो रिक्वेस्ट पनि पठाउनु भयो, यहाँनिर तपाईँसँग कुराकानी पनि भयो। Just you are very nice person होइन, गुड, राम्रो छ हजुरको।
Thank you, thank you.
भनेपछि मैले बुझेँ।
र मलाई एकदम खुसी के लाग्यो भने महिलाहरूमा यस्तो ताकत, तपाईँ जतिको ताकत हुनुपर्छ। र म फेरि भन्छु, आफ्नो लागि उभिने महिलाहरू धेरै कम्ती हुन्छन्, हजुर हुनुहुन्छ त्यसमा। र मैले फेरि भने नि, अलिकति मलाई थाहा थिएन होइन पहिला त, अहिले मैले सबै बुझिसकेँ होइन।
हजुर
तपाईँले यो जुन गर्नुभएको छ यो एकदम राम्रो। फेरि म भन्छु, यो समाजमा विकृति हरेक ठाउँमा छ होइन, र तपाईँले त्यसको खिलाफ लड्नु भएको छ।
कतिले त बोल्न, कतिलाई त धम्की आउँछ, बोल्न पनि डराउँछन् होइन। हजुर चाहिँ गएर मुद्दा लडेर अगाडि बढ्नु भएको छ, त्यसको लागि सलाम छ हजुरलाई। र
धन्यवाद। किन पनि बोल्नुपर्छ जस्तो लाग्यो भने अब हामी राजनीतिमा हिँडिसकेको मान्छे, हामी महिलाहरू विशेष गरी एउटा महिलालाई घर परिवार सबै सम्हालेर बच्चा बच्ची हेरेर घरको चुल्हा चौका गरेर घर कसिङ्गर लगाएर त्यो ढोकाबाट बाहिर समाजसँग निस्किएर अलिकति आफू अगाडि बढ्दै गर्दाखेरि कति धेरै चुनौतीको पर्खालहरू हुन्छन् होइन। बायोलोजिकल्ली पनि हामी हजुरहरू जस्तो एनी टाइम पर्फेक्ट हुन सक्दैनौँ नि त। त्यो हिसाबमा हामी महिलाहरू पुरुषहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। अनि बल्ल बल्ल सबै चिजहरू यो सबै छेकबारहरू गरेर बाहिर बल्ल बल्ल निस्केर जब आफ्नो भोइसलाई चाहिँ समाजसँग उसले घुलमिल गराउँदै हुन्छ, अनि त्यतिखेर महिलाको चाहिँ विचारमाथि कोही महिलाहरू चाहिँ अलिकति पावरफुल भयो भने महिलाहरूलाई चाहिँ सबैभन्दा पहिला औँला उठाउने ठाउँ भनेको उसको चरित्रमाथि, महिलाको चरित्रमाथि औँला उठाइदिएपछि त ऊ सकिहाल्छ, उसको विचार दबिन्छ, उसको सर्वनाश हुन्छ भन्ने खालको एउटा पुरुषवादी सत्ताको विरुद्ध म पहिलादेखि नै लडिरहेर आएको मान्छे हो। अर्को कुरा चाहिँ हजुरको नारी टेलिभिजन मार्फत यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देशका 77 जिल्लाका महिला दिदी बहिनीहरूलाई जस्टिस दिँदै दिँदै अन्यायमा परेकालाई उद्धार गर्दै सही पीडित हो कि गलत पीडित हो कि वा घरमा श्रीमानलाई पो डाडुले ठटाएर आफू चाहिँ न्याय माग्न आएको त्यस्तो घुसिया महिला हो कि भनेर सबै हेर्दै हेर्दै यो अवस्थामा पुग्दाखेरि नारी टेलिभिजन मार्फत मोर देन 300 वुमनको स्टोरिजहरूलाई मैले कभर गरेर उनीहरूको जस्टिसको लागि फाइट गरिरहेको म जस्तो मान्छेमाथि एलिगेसन लगाउनेलाई म छोड्छु? त्यसको पावर, त्यसको पैसा, त्यसको दम्बसँग म डराउँछु सर? मलाई डराउँदैन म त्यस्तो, म होइन, until and unless I am right I will always fight for the right भनेर म त्यसरी लडेको। धम्की पनि धेरै आएको थिएँ त्यस्तो पावरफुल मान्छेसँग। सो what, उसको पावर कानुन र संविधानभन्दा माथि उसको पावर हो र यो देशमा? कानुनभन्दा माथि केही एउटा चिज छ भने त्यो उसको कानुनको धर्का मात्र हो। त्यसकारण म लड्छु भनेर म गएको पनि थिएँ। धम्की पनि आयो, म कसैसँग डराउने मान्छे होइन क्या। जब म गलत गर्छु तब मात्र डराउँछु, मैले गलत गरेको छैन, म कसैसँग पनि डराउँदिनँ, म मर्नसँगै पनि डराउँदिनँ। एक बारको जुनी हो, फाइट गरेरै मर्ने हो नि मरिहाल्यो। मान्छे सुतिराखेको बेलामा बेडबाट तलतिर खसेर त मर्छन्। हाम्रो रवि दाईले भन्नुहुन्छ मान्छे हाच्छिउँ गर्दा त मरेको इतिहास छ भने कसैसँग फाइट गरेर मर्नु त आफ्नो स्वाभिमानको लागि हुन्छ सर। त्यसकारण म चाहिँ नडराइकन म अगाडि बढेको मान्छे हो खासमा होइन। भेट भयो, खुसी लाग्यो।
होइन, एकदम तपाईँको मेरो विचार यो धेरै कुरामा मिल्दो रहेछ।
हजुर,
जी जिंदा हो तो जिंदा नजर आना चाहिए, अगर आन बान शान पे आ जाए तो मर के दिखाना चाहिए।
यस डेफिनेटली नाइस हो लाग्यो सर।
हामी एकपल्ट बाँच्छौँ, एकपल्ट मर्छौँ, तर बाँचिरहेको बेलामा मरेर बाँच्नु चाहिँ ठिक होइन होइन।
हो नि,
अब कसैको गाली बेइज्जती सहेर हामी बाँच्नु जरुरी छैन, बरु मर्नु ठिक छ, त्योभन्दा राम्रो।
त्यही त त्यही त त्यही त।
स्वाभिमानका साथमा मर्नु चाहिँ मलाई मनपर्छ, न कि तपाईँको डराएर वा ठिक छ हजुर, एकदम राम्रो राम्रो एकदम।
सर खुसी हुन्छ हजुर। मेरो यो इनबक्समा हजुरले टिकटकको इनबक्समा हजुरले आफ्नो नम्बर पनि सेन्ड गरिदिनु होला, वाट्सएप नम्बर दिएछ। खुसी लाग्यो आज भेटेर कुराकानी गर्ने अवसर मिल्यो। दिपेन्द्र सर हाम्रोतिरको हुनुहुँदो रहेछ है। अब हामी यहाँ नजिकै छौँ, कुराकानी भयो।
हजुर,
Very happy to see you here है। अनि हजुरको अब उता विराटनगर त खासै जानुहुन्न होला होइन हजुर?
वर्षमा दुईपल्ट, अब होली, तपाईँको दसैँ र दीपावली।
ए यहाँनिर ढाका टोपीको व्यापार कस्तो छ सोध्नु न दिपेन्द्र सरलाई भन्दै हुनुहुन्छ। हाम्रो साथीहरू धेरैले हजुरलाई चिन्नु हुँदो रहेछ नि त।
होइन, त्यस्तो केही होइन।
ए ठिक छ नि, आफ्नो जीविका चलाउनको लागि एउटा न एउटा व्यवसाय गर्नुपर्छ, त्यो एकदम राम्रो कुरा हो होइन।
हजुर,
त्यत्तिकै हामी जस्तो आवारा भएर हल्लिएर हिँड्नुभन्दा हजुरहरू जस्तो बिजनेसम्यान भएर हिँड्नु राम्रो हो नि।
तपाईँहरूले समाजमा इम्प्याक्ट बनाउनु भएको छ र त्यही ठुलो कुरा हो म्याम। र Thank you so much है, तपाईँसँग जोडिएर म खुसी पनि लाग्यो र अगाडि पनि हामी भेटिराखौँ।
हजुर हो नि। हुन्छ सर, हस्, thank you sir. हुन्छ, केही सहयोग चाहिएमा सम्झिनु होला नि।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह।
कहिलेकाहीँ यो संसारमा सबै मान्छेहरू काम लाग्छन् एकले अर्कालाई। खुसी लाग्यो sir. Thank you so much sir.
मुटु यो कोठामा।
हस् हस्।
Bye, good night.
Bye.